त्यो नेपालमा जब आउँदाखेरि 1 रुपियाँको नेपालमा 36 पैसा थियो। 37 पुग्दाखेरि हामी पनि पर्खाइमा हुन्थ्यौँ कि 37 पुग्ला, हालौँला होइन। 1300 मात्रै हालिदिएको थिएँ मैले, 1 लाख पुग्थ्यो पैसा। हेलो हेलो, माइक सही छ नि होइन? So hey guys, welcome back to the another video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। मेरो तर्फबाट सबैजनालाई नमस्कार भन्न चाहेँ। अनि आज एउटा इम्पोर्टेन्ट भिडियो लिएर आउँदैछु। अब टाइटल अनुसारले थाहा पाउनुभयो होला। वास्तवमा कुरो के हो भने हामी 2 वर्ष विदेशमा बसेर कमाएको पैसा विदेश हामी नेपालमा हाल्दाखेरि खुसी हुन्छ, जति हामीले कमाएको छ होइन। सुरु सुरुमा मलाई लाग्थ्यो नेपालमा जब आउँदाखेरि 1 रुपियाँको नेपालमा 36 पैसा थियो, 36 रुपियाँ थियो पैसा भन्दा पनि 1 रुपियाँको 36 पोइन्ट समथिङ हुन्थ्यो। कहिलेकाहीँ 37 पनि पुग्थ्यो कि 37 37 पनि पुग्थ्यो। 37 पुग्दाखेरि हामी पनि पर्खाइमा हुन्थ्यौँ कि 37 पुग्ला, हालौँला होइन। अनि जस्तै 1000 रुपियाँ हाल्यो भने त 37,000 हुन्छ, 36,000 35,000 जान्छ। धेरै हाल्न मन लाग्छ जति पैसा हाल्यो त्यति। जसले पनि त्यही हुन्छ होला, विदेशमा पैसा जसले पनि कमाइरहनु भएको छ, हालिरहनु हुन्छ होइन, रहर हुन्छ नि त, मजा आउँछ नि त, कति धेरै पैसा गयो भन्ने हुन्छ नि त। अब बिचमा अहिले अचानक आएर हामी पैसा जब घर हाल्छौँ नि, अहिले 1000 रुपियाँ भन्दा माथि यहाँको साउदी रियल हाल्दा 40,000 समथिङ जान्छ क्या। अर्को एउटा कुरा थप्न के चाह्यो भने पाकिस्तानको कुरा गर्नु पर्दाखेरि यहाँबाट मैले एकजनाको साथीको हालिदिएको थिएँ पाकिस्तानको, समथिङ 1300 मात्रै हालिदिएको थिएँ मैले, 1 लाख पुग्थ्यो पैसा, 1 लाख। यसको मतलब नै मैले साथीलाई भनेको कि साथी हेर त यार, नेपालमा पनि पैसा बढेछ यार, खुब मजा आउने भयो त, पैसा हालिहालौँ हालिहालौँ भनेर मैले खुसी हुँदै भने। अनि यसमा मेरो साथीको जवाब के आयो थाहा छ? हाम्रो दिपक सरको कुरा हो यो चाहिँ। तिमी पैसा घर हाल्दाखेरि धेरै भयो भने खुसी हुन्छौ भनेर भन्छौ, नेपालको अर्थतन्त्र घटेको तिमीलाई थाहा रहन्छ होइन। आफैले भन्छन् कि देशको माया भनेको मलाई मात्रै रहेछ, तिमीलाई त रहन्छ अरे क्या। मलाई अनौठो लाग्यो क्या, मलाई अचम्म लाग्यो। अनि यसो विचार गरेँ होइन, मैले जवाब केही पनि दिइनँ, भन्न पनि केही सकिनँ। अनि पछि रियलाइज गर्दै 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 गयो, ए यस्तो पो कुरो हो त, हामीले जति पैसा हालेको जति धेरै जान्छ नेपालमा, यसको मतलब नेपालमा पनि मूल्य बढ्दै रहेछ होइन। कुनै पनि सामानको प्राइस मूल्य आसमानमा छुँदैछ भन्ने कुरो बुझेँ क्या। त एकैचोटि नभए बिस्तारै परिवर्तन भएको देख्न पाऊ भन्ने हाम्रो चाहना हुन्छ। अनि अर्को कुरो के हो भने अब नेपालमा हामीले पैसा पठाएर हामीलाई फाइदा छैन जस्तो लाग्छ क्या। 1000 रुपियाँको 40,000 पैसा, 50,000 गएको पैसा फाइदा रहन्छ। यो नेपालको अर्थतन्त्रमा साह्रै नै नराम्रोसँग गिरावटी आएको रहेछ भन्ने कुरो थाहा हुनुपर्छ यहाँबाट हामीलाई होइन, हामी सबै नेपालीहरूलाई। अब यो जसरी हुन्छ रोक्नु सक्नु पऱ्यो नेपालले। अब एकैचोटि चाहिँ होइन, बिस्तारै बिस्तारै हुन्छ भन्ने कुरो मलाई जहाँसम्म लागिरहेछ। अब यस्तो टपिकमा प्रायः जसो म भिडियो बनाउँदिनँ, अगर बनाउने पर्ने भएर मैले बनाएको, मेरो आफ्नो अनुभव, मेरो विचार मैले हजुरहरू सामु पेस गर्न खोजेको। यही अनुभव थियो, मैले हजुरहरूप्रति पेस गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला हजुरहरू पनि। र thank you so much for watching guys. फेरि भेट्नेछौँ अर्को एउटा नयाँ भिडियोमा, डेली लाइफमा। जय नेपाल।